काठमाडौँ महानगरपालिकाले आज शुक्रबार त्रिपुरेश्वर स्थित राहदानी विभागको पार्किङ क्षेत्र खाली गराउने भएको छ। विभागको बेसमेन्ट पार्किङ खाली गराउन महानगर प्रमुख बालेन शाहको टोली त्यहाँ पुगेको छ। हिजो बिहिबार महानगरले नयाँ बानेश्वरमा रहेको अल्फा बिटा कम्प्लेक्सको अवैध संरचनामा डोजर लगाएको थियो। 35 दिने सूचना जारी गरेको महानगरले त्यसको कार्यान्वयन नभएपछि डोजर चलाउन थालेको हो। मेयर शाह आफै फिल्डमा खटिएर अवैध संरचना भत्काउन निर्देशन दिइरहेका छन्। राजधानी विभागमा रहेको पार्किङ स्थल महानगरले खाली गर्न थालेको छ। पार्किङ स्थलको लागि नक्सा पास गरिएको ठाउँमा सेवाग्राही बस्ने कुर्सीहरू राखिएको थियो। उक्त कुर्सीहरू महानगरले निकाल्न थालेको छ। विभागका महानिर्देशकले मानवीय हिसाबले पनि उक्त संरचना नहटाउन अनुरोध गरेका थिए। मानवीय हिसाबले पनि यो नहटाउनुहोस्, बाहिर सेवाग्राही तातो घाममा बस्नुपर्छ, त्यसैले शीतलमा बस्ने व्यवस्था मिलाएका हौँ, उनले भनेका थिए। तर महानगर प्रहरी प्रमुख राजु पाण्डेले झ्यालढोका नभएको ठाउँमा मान्छे बस्न नसक्ने र विभागले बहानाबाजी गरेको बताउँदै कुर्सीहरू खाली गर्न निर्देशन दिएका थिए। त्यसपछि धमाधम नगर प्रहरीले कुर्सी हटाएर पार्किङ क्षेत्र खाली गराएका छन्। पछिल्लो 24 घण्टा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह चर्चामा रहेका छन्। गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनमा पुराना भनिएका राजनैतिक दलहरू काङ्ग्रेस, एमाले लगायतका दलका उम्मेद्वारलाई भारी मत अन्तरले पराजित गर्दै बालेन मेयरमा निर्वाचित भएका थिए। काङ्ग्रेस, एमाले लगायतका दलहरूले जनताको अपेक्षा बमोजिम महानगरमा काम गर्न नसकिरहेको भन्दै आलोचना भइरहँदा शाहले नगरवासीको मन जितेका थिए। तर निर्वाचित भएको 4 महिना भइसक्दा मेयर शाहबाट उल्लेख्य कार्य सम्पादन नभएको भन्दै आलोचना भइरहेको थियो। केही दिन अघिसम्म काठमाडौँका चोक र सडकमा फोहोरको डङ्गुर थुप्रिएको थियो, जसको व्यवस्थापन गर्न नसकेको भन्दै मेयर शाहको चर्को आलोचना भइरहेको थियो। काठमाडौँ, धरान र धनगढी सहितका कतिपय मुख्य सहरहरूमा स्वतन्त्र उम्मेद्वारहरूले चुनाव जितेको र आगामी निर्वाचनमा पनि स्वतन्त्रहरूको पल्ला भारी हुने चर्चा जारी रहँदा काठमाडौँका मेयर शाहको कार्य सम्पादन कमजोर देखिएको थियो। यसअघि काठमाडौँमा यति लामो समय फोहोरको समस्या भोग्नु नपरेको भन्दै नगरवासीले शाहको आलोचना गरिरहेका थिए। धरानवासीलाई पानी खुवाउने नारा दिएर धरान उपमहानगरमा निर्वाचित हर्क साम्पाङ भने निर्वाचन अघिभन्दा अहिले चर्चाको शिखरमा रहेका छन्। श्रमदान गरेर चर्चामा रहेका उनले शाहमाथि सामाजिक सञ्जालबाट बेला बेला शब्दबान प्रहार गरिरहेका थिए। तर पछिल्लो 24 घण्टामा काठमाडौँका मेयर शाह यस्तो रूपमा देखा परेका छन्, जसले गर्दा उनको यसअघि कमजोर जस्तो देखिएको कार्य सम्पादन बलियो देखिएको छ। सामाजिक सञ्जालमा अहिले उनी हटकेक बनेका छन्। चुनाव अघि जस्तै अहिले चोक, चिया पसल, सामाजिक सञ्जालमा उनकै चर्चा रहेको छ। शाहले बलिउड फिल्म नायकको शैलीमा भटाभट काम गरेको भन्दै यस्तै कामको अपेक्षा नगरवासीले गरेको र त्यसलाई शाहले पूरा गर्ने सङ्केत गरेको भन्दै प्रशंसा भइरहेको छ। सरकारी पारामा हुने गरेको कामका बीच मेयर शाह एकाएक नायक शैलीमा छाएका छन्। काठमाडौँमा पार्किङको समस्या रहेको छ, तर व्यापारिक प्रयोजनका लागि बनेका भवनहरूले भने पार्किङका लागि अनुमति पाएका स्थानमा व्यवसाय सञ्चालनका लागि भाडामा लगाइरहेका थिए, जसलाई शाहले तोडेका छन्। 35 दिन अघि सूचना जारी गरेका उनले 26औं दिनदेखि डोजर लिएर मैदानमा उत्रिएका छन्। कानुन विपरीत भएका संरचनामा उनले डोजर चलाएका छन्, जसले यतिबेला वाहवाही कमाइरहेका छन्। बालेनमा जसरी भए पनि काम गर्नुपर्ने चुनौती थियो, किनभने उनीमाथि नगरवासीले विकासको अपेक्षा गर्दै मत खन्याएका थिए। उनले आफूलाई कमजोर नदेखाउनका लागि पनि केही गरेर देखाउनु पर्ने चुनौती थियो, जसलाई उनले डोजरको सहायताले केही गरेर देखाउने हुटहुटी रहेको देखाउन खोजेका छन्।
के हुन्छ त?
तपाईँको नक्सा मसँग मैले त्यहाँ छापे यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँ घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गर्नु किन, कसरी गर्ने खाली? मैले के ल्याएको?
तपाईँ घरको नक्सा मसँग हुन्छ तपाईँ चाहिँ आउने? तपाईँहरूकै प्रतिनिधि हो। अनि कस्तो डर हो तपाईँले?
तपाईँ के डन हो कि के हो यार?
अनि तपाईँ
तपाईँले कमसेकम म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा अहिले कसरी मैले ल्याउने?
ल्याइदिनु नि त, दिनु नि त।
तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
35 दिनदेखि भइरहेको छ त। तपाईँ अनि एउटै
तपाईँ अहिले आउने मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर। मेरो अफिसमा स्टाफहरू छ होला।
तपाईँको यो सटर लाउनु अहिले यहाँ अहिले खोल्न पाइँदैन।
हजुर, सटर लगाइदिउँ हजुर। तपाईँ हजुरको आउँछु नि, म वकिल लिएर आउँछु नि मसँग होइन।
लाउनु लिएर आउनु,
त्यो पाउनु पनि कानुनी हो कि के? हजुरले यसरी कसरी बोल्नु, मलाई थर्काउन खोज्नु भयो हो?
ल ल ठिक छ। तपाईँले मलाई थर्काउनु खोज्नु भएको त?
मैले थर्काएको छु अहिले यत्रो पब्लिक मिडिया छ, कसरी बोल्नुभयो हजुरले अहिले?
तपाईँको नक्सा मसँग हुनुपर्छ त।
अनि अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पऱ्यो, मेरोमा पनि छ होला, म दिन्छु हौ।
तपाईँ यो लाउनु,
यसो गर्नुहोस्, तपाईँको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस यहाँबाट 500 मिटरको डिस्टेन्समा छ,
हजुर, म लिएर आउँछु नि हजुर, म लिएर आउँछु हजुर।
यही नजिकै छ अफिस,
ठिक छ, हुन्छ,
आजै लिएर आउनु।
लिएर आउनु। अहिले यो लगाइदिनु,
म लिएर आउँछु, र मलाई के छ भने हजुरले एउटा चिठी पनि लेखेर दिनुहोस्, यसरी ल्याउने भनेर लिनुहोस्। अलिकति अफिसियली जानु पऱ्यो नि
तपाईँको नाम दिनुहोस् न, यही नोटिस
चिठी भनेको यो
सर। यो
गरेको छ।
हामीले पत्रिकामा नक्सा यो सबैको दिने होइन। यहाँनिर 2.5 लाख घर छन्, 2.5 लाख घरलाई हामीले दिन सक्दैनौँ चिठी, हामीले पत्रिकामा छाप्ने हो, पत्रिकामा छाप्ने हो।
ठिक छ, मैले बुझेँ। हो, पत्रिकामा छाप्नलाई मैले हजुरको केही गल्ती गरेको छु भने नि पत्रिका ल्याउने हजुर।
2.5 लाख घरमा दिन सकिँदैन।
होइन, मैले गल्ती गरेँ म आउने, मैले गल्ती गरेकै छैन हजुर, मलाई केही नि भन्नुहुन्न।
होइन, तपाईँको।
हामी आएर हटाउँदाखेरि तपाईँको सबै तपाईँलाई अनिजी हुनसक्छ, क्षति हुनसक्छ, त्यो भोलिबाट क्लियर गर्नुहोस् गएर।
हिँड्ने ठाउँमा पसल राख्न पाइन्छ?
पाइन्थेन, अब पाए।
अनि कसरी बिचरा भयो त?
खै अहिलेसम्म
को बिचरा? सबै बाटोमा हिँड्ने मान्छे बिचरा कि यहाँ पसल राख्ने बिचरा?
अहिलेसम्म गऱ्यो भनेर सधैँ गर्न दिनु भएन नि त फेरि।
तपाईँ यो प्याकिङ गरेर लैजानुहोस्। यस्तो
कमसेकम हजुरले एक महिना टाइम दिनुपर्छ हामीलाई।
हामीले बढी भइसक्यो।
दसैँ आइरहेछ, 1 करोड लगानी गरेको छ, यो लगेर पकाएर खाने त बेच्नु त पाउनु कमसेकम।
होइन, सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् न, तपाईँको कुरा मात्र होइन, मेरो पनि कुरा सुन्नुहोस्। हामीले एक महिना हामीले 40 दिन अगाडि नै तपाईँलाई सूचना दिइसकेको हटाउनुहोस् भनेर। यस्तो ठाउँमा कि त बेसमेन्ट हुनुपर्छ कि स्टोर हुनुपर्छ। तपाईँ यस्तो पसल राख्न पाइँदैन।